साथीहरू सम्पूर्णलाई नमस्कार। म मानिकलाल। आज म हेल्दी लिभिङ अथवा भेस्टिजले आयोजना गरेको बुट क्याम्पमा जाँदाखेरि सिक्किमको राजधानी गान्तोकमा हामीले केही फोटोहरू खिचेका थियौँ। त्यसको सङ्कलन यहाँ प्रस्तुत गर्दैछु। यसमा ब्याकग्राउन्डमा बाँसुरी म आफैले बजाएर राखेको छु। मन पर्यो भनेपछि लाइक गरिदिनु होला।
हामी चाहिँ अहिले चाहिँ सिक्किमको गान्तोक भन्ने ठाउँमा छौँ। यो साँझको चाहिँ यो यहाँको चाहिँ एउटा एकदमै रमणीय दृश्य छ। वास्तवमा चाहिँ हामी नेपाललाई पनि यस्तो एउटा चाहिँ सुन्दर पर्यटकीय स्थल बनाउनको लागि एकदमै सबैको चाहिँ उत्तरदायित्व छ। त्यसकारण हामीले यो पाठ सिक्नुपर्छ कि सिक्किमबाट हामीले जुन किसिमको चाहिँ यो एउटा मनमोहक दृश्य देखिरहेका छौँ, यसलाई हामी सबैले मनन गर्दै हामीले नेपालमा पनि यसो चाहिँ लागू गर्नुपर्छ भन्ने कुराहरू चाहिँ म आज यहाँहरू प्रश्न चाहन्छु। र म छोटो समय फेरि म चाहिँ मानिक सरलाई चाहिँ म बोल्नको लागि म अनुरोध गर्दछु। आउनुहोस् सर, मानिक सर।
यसैमा
जाऊँ। है सर।
हेलो, नमस्ते। म अहिले चाहिँ सिक्किमको राजधानी गान्तोकमा आएको छु र भेस्टिज हेल्दी लिभिङको बिजनेस ट्रेनिङमा आएको हो। अहिले एकदमै रमाइलो मनोरम दृश्यहरू छ यहाँ। यसलाई कैद गर्दै यहाँहरूलाई हामीले नेपालमा पनि सिक्किमको धेरै कुराहरू सिक्नुपर्ने देखिन्छ। यहाँको सरसफाइ, यहाँको मान्छेहरूको हस्पिटालिटी र यहाँको प्राकृतिक रमणीय दृश्यहरूलाई संरक्षण गर्ने तरिका आदि र यहाँको सरकारले पर्यटनलाई दिएको जुन प्रमुखता, यी सबै कुराहरू हामीले नेपालमा सिक्नुपर्ने देखिन्छ। हवस् त, नमस्ते।